म अहिले ललितपुर जिल्लाको सातदोबाटो चोकैमा छु। सातदोबाटो चोकबाट म यसरी लगनखेलतिर मोडिएँ। लगनखेलतिर यसरी अगाडि बढ्दै जाँदा लगनखेल पुग्न सकिन्छ। यो सातदोबाटोबाट लगनखेल जाँदै गर्दा यहाँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीको काम भइरहेछ। ए सर नमस्कार हजुर, म त भिडियो बनाउँदै हिँडिरहेको।
ए धन्यवाद।
हजुर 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 हस् हुन्छ हजुर हस्।
ल भेटौँला नि त फेरि।
यहाँ सरहरूसँग भेट भयो। यो सातदोबाटो चोकैमा छु म, अब अगाडि बढिरहेको छु। यहाँ तपाईँहरूलाई चाहिँ मैले यहाँ ल्याउन खोजेको अर्थ चाहिँ के भने, यो सातदोबाटोबाट यता लगनखेल जाँदै गर्दा यहाँ नेपाल विद्युत प्राधिकरणले काम गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले काम गरिरहेको ठाउँमा म आएको छु। अब अगाडि बढ्दै जाउँ, हेर्दै जाउँ के कसो छ। यो काठमाडौँको विभिन्न क्षेत्रमा नेपाल इलेक्ट्रिसिटी अथोरिटीले काम गरिरहेको कुरा सर्वविदितै छ। यो काठमाडौँ उपत्यकामा बिजुली अन्डरग्राउन्ड गर्ने कार्यहरू तीव्र रूपमा भइरहेको कुरा पनि यहाँहरूलाई थाहा भएकै कुरा हो। उपत्यकाका विभिन्न मुख्य मुख्य सडक सहर बजारमा नेपाल इलेक्ट्रिसिटी अथोरिटीले बिजुली अन्डरग्राउन्ड गरिरहेको छ। अब म त्यतातिर लाग्दैछु। यो सातदोबाटोबाट लगनखेलमा बिजुलीको काम भइरहेको छ। यो कालो तारहरू, यो पोलहरू लथालिङ्ग भएको यो कालो तार पोलहरू बिस्तारै हट्ने निश्चित छ। हट्ने भएको कुरा पनि यहाँ अन्डरग्राउन्ड तार बिछाउने काम भइरहेको हुनाले सो कार्य अगाडि बढिरहेको छ। म यसरी यस क्षेत्रमा भ्रमण गरिरहेको छु। म अगाडि हिँडिरहेको छु, अगाडि हिँडिरहेको अवस्था। सम्भव भए सम्मको ठाउँतिर चाहिँ काम भइरहेको छ। बिस्तारै सबै क्षेत्रमा हुने कुरा पनि जानकारीमा आएको कुरा सुनाउन चाहे। यो ललितपुर जिल्ला चिरिबाबु सिटीको नामले परिचित छ। यो ललितपुर जिल्ला चिरिबाबु सिटीको नामले परिचित छ। काठमाडौँको बालन सिटी, पीडिता सिटी भने जस्तै, काठमाडौँको बालन सिटी भने जस्तै ललितपुर जिल्लाको यो ललितपुर महानगरपालिका चिरिबाबु सिटीको नामले परिचित भन्न चाहे। यस क्षेत्रमा अहिले धमाधम काम भइरहेछ। काठमाडौँको बालेन कुलमानले चाहिँ तपाईँको यो बिजुलीको अन्डरग्राउन्ड कार्य गरिरहेको, त्यस्तै गरेर यो ललितपुर जिल्लामा पनि कुलमान चिरिबाबुले यो ललितपुर जिल्लामा बिजुलीको काम धमाधम गरिरहेको कुरा देखाउन चाहन्छु। अगाडि काम भइरहेको छ, धमाधम काम भइरहेछ। अगाडि बढ्दै जान्छु, तपाईँहरूलाई देखाउँदै लानेछु। धमाधम काम भइरहेछ। काठमाडौँले काँचुली फेर्नु भएको छ, काठमाडौँ उपत्यकाले काँचुली फेर्ने निश्चित छ। यहाँ कामहरू धमाधम भइरहेछ। बिजुलीको अन्डरग्राउन्डको कारण यो तारा तपाईँहरू देख्न सक्नुहुन्छ, कालो तारहरू, पोलहरू, अव्यवस्थित तार पोलहरू बिस्तारै हट्नेछ। अन्डरग्राउन्डको काम धमाधम भइरहेछ। यो बिजुलीको तारलाई यसरी माथिबाट चाहिँ यस्तो पोल झुन्डिएको तारहरू, कालो तारहरू नदेखिने गरी अन्डरग्राउन्ड बिछाउने काम भइरहेछ, ड्रिलिङ भइरहेछ धमाधम।
काम भइरहेको छ। पाइप बिछाउनको लागि ड्रिलिङ काम भइरहेछ। त्यसभित्र पाइप राखिनेछ। तपाईँहरूलाई सो क्षेत्रमा काम भइरहेको ठाउँमा म पुर्याउन चाहन्छु। यो काम भइरहेको क्षेत्र चाहिँ तपाईँहरूलाई मैले भन्न चाहेँ। अब यसरी अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टिको क्षेत्र, यो पारिपट्टिको क्षेत्र चाहिँ यो पाटन औद्योगिक क्षेत्र हो। यो पाटन औद्योगिक क्षेत्र ठुलो मात्रामा फैलिएको पाटन औद्योगिक क्षेत्र हो र यो पसल बस्ती बजारहरू हुँदै अगाडिको त्यो रुखहरू, ग्राउन्डहरू देखिएको, कम्पाउन्ड देखिएको रुखहरू भएको जमिन नेपाल आर्मीको हो। नेपाल आर्मीको क्षेत्र परिसर भन्न चाहे। अब तपाईँहरूलाई मैले यतापट्टि पाटन औद्योगिक क्षेत्र, पूर्वतर्फ पाटन औद्योगिक क्षेत्र भने यता पश्चिमतर्फ नेपाल आर्मी क्वार्टर रहेको छ, नेपाल आर्मीको अफिस रहेको छ। हो, यसैको यो रोडमा चाहिँ, यो हाइवेमा चाहिँ दायाँ बायाँ नेपाल विद्युत प्राधिकरणले काम गरिरहेको भूमिगत केबल कार्य भइरहेको ठाउँ हो। तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरण भूमिगत केबलको कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी यस क्षेत्रको भ्रमण गराएँ मैले। यसरी म अगाडि बढ्दै जान्छु। यहाँ के के कसो कसो भइरहेछ म देखाउँदै लान्छु। यसरी खनिएको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ड्रिलिङ गरेर राखिएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँको पाइप बिछाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी अन्डरग्राउन्ड पाइप बिछाइसकेको, बिजुलीको तार भूमिगत गर्नको लागि अन्डरग्राउन्डमा ड्रिलिङ गरेर अन्डरग्राउन्डमा पाइप बिछाइसकेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढ्दै जान्छु। विकास तीव्र गतिमा भइरहेछ। काठमाडौँ उपत्यकामा विकास तीव्र गतिमा भइरहेछ। चिरिबाबु सिटीमा यो काम भइरहेछ। चिरिबाबु सिटीमा यसरी कोलमान चिरिबाबुज्यूले चाहिँ यहाँ धमाधम विकासको काम गरिरहनु भएको देख्न सक्नुहुन्छ। विकासको काम धमाधम भइरहेछ यसरी। ल देख्नुहोस्, पानीको ट्याङ्की छ। यो ड्रिलिङ मेसिन देख्न सक्नुहुन्छ। ड्रिलिङ मेसिनको साथसाथै यो पानीको पनि ट्याङ्की यसरी देख्न सक्नुहुन्छ। यो ड्रिलिङ गर्दा पानीको पनि आवश्यकता पर्छ। ड्रिलिङ मेसिन यसरी देख्न सक्नुहुन्छ। यो पाइप बिछाउन लागि ड्रिल गर्ने मेसिन यसरी काम भइरहेछ। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार बिछाउनको लागि चाहिँ, अन्डरग्राउन्ड गर्नको लागि चाहिँ यसरी ड्रिलिङ गरिरहेको अवस्था। ल देख्न सक्नुहुन्छ यसरी। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी काम भइरहेछ। यसरी अगाडि यो पाटन औद्योगिक क्षेत्र र नेपाल आर्मी अफिसको बिचैमा रहेको यो लगनखेल सार्देबाट जाँदै गर्दाको, आउँदै गर्दाको यो आवाज जावत गर्ने मेन हाइवेमा छ। यहाँ ड्रिलिङको काम भइरहेछ।
ड्रिलिङ कसरी गरिन्छ हेरौँ एकपल्ट। घुमिरहेको अवस्था छ ड्रिलिङ। भूमिगत तार बिछाउनको लागि ड्रिलिङ मेसिनले यसरी ड्रिल गर्दै तपाईँहरू देख्न सक्नुहुन्छ ड्रिलिङ भइरहेको, घुमिरहेको देख्न सक्नुहुन्छ होइन त? घुमिरहेको देख्न सक्नुहुन्छ। यसरी यसरी बिस्तारै दुलो बनाउँदै जानेछ। त्यस पछाडि यो पाइपलाई निकालेर अनि पाइप बिछाइनेछ। यता अगाडि के भइरहेछ हेरौँ, यता अगाडि पनि हेरौँ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पनि काम भइरहेछ।
दोष भन्न थाल्छ है क्या हो भेनाले।
यो फसेको हजुर?
गर्दै हो पाइप।
ए अनि उपल्लो गाडीले गर्छ होइन र?
गाडीले नै गर्छ। अब यो त रेडी त बनाइदिनु पर्यो गाडीले गर्नलाई।
ए रेडी बनाएपछि गाडी लिएर जोड्ने। अनि हजुर देखेँ मैले।
गाडी उता छ।
अनि त्यो गाडीले घुमाउँछ होइन त ड्रिलिङ मेसिनले? ए ल विकास त धमधम भइरहेको छ त। हजुर के इन्जिनियर हो? यो नेपाल विद्युत प्राधिकरणको यो काम गर्ने तपाईँ कोही
होइन सर, तपाईँले अस्ति भिडियो बनाउनु भएको थियो, डह्रो आदेश बनाउनु भएको
होइन? बनाउनु पर्छ नि, यस्तो विकासको काम भइरहेको छ। यो विकासको काम त देखाउनु पर्यो नि, हो कि भन्नुहोस् त?
पऱ्यो पऱ्यो, सही कुरा।
हो नि त, अब यस्तो काम राम्रो भइरहेछ काठमाडौँमा।
पुरै घुमाइदिएँ क्या हो मैले?
काठमाडौँ भुलिँदै चाहिँ काठमाडौँ नेपाल विद्युत प्राधिकरणको ठुलो
घुमिसन घुमेँ क्या मेसिन भाँचिला दाँतै मेसिन भाँचिएला तपाईँ यार।
काठमाडौँको बालेन अनि नेपाल विद्युत प्राधिकरणको कुलमान,
बाले भन्दा नि चिरिबाबु अर्गन
तान्नु भन्नु,
ललितपुरको चिरिबाबु सिटी हो, चिरिबाबु सिटी, बालेन सिटी भनेको यो चिरिबाबु सिटी हो।
तान्नु भन्नु,
चिरिबाबु सिटी र कुलमान पुललाई चाहिँ धन्यवाद दिनुपर्छ।
टाइट नभए
यो सम्पन्न, यो काम सम्पन्न हुँदा
ठुलो विकास काम
नदेखेको होला नि।
तपाईँको बजार चाहिँ धेरै सुन्दर बनाउने।
उतापट्टि
यो कहिलेसम्म सम्पन्न हुन्छ?
यो कति एक वर्ष लाग्ला, एक वर्ष ललितपुर सरकार।
हजुरको
अब कति मिटर बाँकी रे? 120 मिटर।
त्यसो भने एक वर्ष पछाडि अर्कै हुने
भयो।
अर्कै
होइन होइन, पक्का
हुन्छ। हजुर, हस्, धन्यवाद। हस्, उहाँलाई मैले सोद्धाखेरि चाहिँ उहाँले अब एक वर्ष पछाडि चाहिँ यहाँ धेरै परिवर्तन हुन्छ भनेर चाहिँ भन्नुभयो र हुन्छ पनि।
धन्यवाद उहाँलाई।
यहाँ यसरी काम भइरहेछ चिरिबाबु सिटीमा, तपाईँहरू देख्न सक्नुहुन्छ। पारिपट्टि पनि काम धमाधम भइरहेछ, यसरी धमाधम काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी साथीभाइहरू जुटेका छन्। अब पारिपट्टि पनि यसरी काम भइरहेको छ। साथीभाइहरू त्यहाँ मेसिनरी चिजहरू तयारी गर्दै गरेको अवस्था हो। पाइपहरू फिटिङ गर्दै गरेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ। जेनेरेटरको आवाजले कम सुनिएला। अब यहाँ पाइप फिटिङ भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी पाइप फिटिङ गरेर यो ड्रिल गरेर भित्र यो पाइप राखिनेछ अनि यो पाइपमा चाहिँ बिजुली राखिनेछ। तपाईँहरू यो पाइप कटिङ फिटिङ मेसिनहरू देख्न सक्नुहुन्छ। यसरी उहाँहरूले यो पाइपहरू कटिङ फिटिङ जोइनिङ गरिराख्नु भएको अवस्था। यसरी काम धमाधम भइरहेछ। काठमाडौँ उपत्यकामा विकास भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि थुप्रै कामहरू भइरहेछ। दिनानुदिन यो द्रुत गतिमा कामहरू भइरहेको कुरा जानकारी गराएँ। द्रुत गतिमा काम भइरहेछ। यो तपाईँहरूले कुन क्षेत्र भन्नुहोला? यो ललितपुर जिल्ला सातो बाटोबाट लगनखेल आउँदै गर्दा यो औद्योगिक क्षेत्र र यता तपाईँहरू देख्न सक्नुहुन्छ यता औद्योगिक क्षेत्र अनि यो पारिपट्टि Nepal army office, Nepal army quarter अनि ठ्याक्कै यसको बिचैको यो रोडमा म छु। यो रोडको अगाडि काम भइरहेछ। यसरी पाइपहरू जडान गर्ने, ड्रिलिङ गर्ने कामहरू धमाधम भइरहेछ, धमाधम भइरहेछ यो चिरिबाबु सिटीमा र यस ललितपुर महानगरपालिकाका चिरिबाबु ज्यू र कुलमान ज्यूको संयुक्त प्रयासमा काम भइरहेको देख्न सक्नुहुन्छ। काठमाडौँमा बालेन सुनिता सिटी भने जस्तै, काठमाडौँको बालेन सुनिता सिटी भने जस्तै ललितपुरको चिरिबाबु सिटीमा यसरी धमाधम विकासको काम भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यसरी मैले प्रत्यक्ष स्थलगत भ्रमण गराएर तपाईँलाई यहाँ देखाउन चाहेँ। यसरी हेर्नुहोस् त, यो पाइप जोडिसकेको अवस्था छ। पाइप माथिबाट म हिँडिरहेको छु, देख्न सक्नुहुन्छ यी म हिँडिरहेको। तलतिर माथितिर हेर्नुहोस्, दायाँ बायाँ हेर्नुहोस्, यसरी यो काम भइरहेछ, धमाधम भइरहेछ काम। यसरी पाइपहरू पनि थुप्रै जडान भइसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो पाइप सँगै म हिँडिरहेको छु, तपाईँहरूलाई देखाउँदै। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ कामहरू यसरी धमाधम भइरहेछ, वारिपारी कामहरू भइरहेछ, यस्तो अवस्थामा छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी तपाईँहरूलाई देखाउँदै लगनखेलतिर अगाडि बढिरहेको छु। यसरी काठमाडौँ महानगरपालिकाका बालेन सुनिता सिटी भने जस्तै ललितपुर महानगरपालिकाका चिरिबाबु सिटीको काम देख्न सक्नुहुन्छ। उहाँले द्रुत गतिमा कामलाई अगाडि बढाइराख्नु भएको अवस्था हो र यसरी नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरेर चिरिबाबु सिटी झपक्कै बल्नेवाला छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी बिजुलीको यसरी यो पावर पनि राखिसकिएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो अस्ति भर्खरै मात्रै राखिएको यो अन्डरग्राउन्डको लागि चाहिने यो मेसिन यहाँ देख्न सक्नुहुन्छ। केबल एलई उसबर चेम्बर देख्न सक्नुहुन्छ। यहाँ लेखिएको छ यो अन्डरग्राउन्ड केबल कारको लागि यो मेसिन राखिएको छ। यसरी डोजरहरू आइरहेको अवस्था छ यहाँ कामको लागि। ल यसरी म यो सातो बाटोबाट लगनखेल जाँदै गर्दा यो रोडमा चाहिँ बिजुलीको तारहरू अन्डरग्राउन्ड गर्ने बिछाउने काम भइरहेको देखाएँ, दृश्य देखाएँ। यसरी द्रुत गतिमा यहाँको विकास भइरहेको छ भन्न चाहन्छु। यसरी यताको दृश्य देखाउँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।